नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म निकै नै सरल तरिकाबाट
कुरौनी यानि खुवा कसरी बनाउने भनेर देखाउने छु। यसको लागि हामीलाई बाक्लो दुधको आवश्यकता पर्दछ। आज म कुरौनी नन स्टिकी प्यानमा बनाउन जाँदैछु। स्टोभ अन गरौँ र यो प्यानमा दुध राखौँ। यहाँ आधी ग्यालन दुध लिएको छु मैले, होल मिल्क हो, तर सुद्धेको दुध। कुरौनी बनाउनको लागि हामीलाई अलिक गहिरो भाँडाको आवश्यकता पर्दछ। सबैभन्दा पहिला म यो दुधलाई हाई हिटमा राखेर उमाल्न जाँदैछु। बीचबीचमा चलाउँदै गर्नुपर्छ, नत्र यो पिँधमा डढ्छ। फेरि आफू छेउमै बसेर चलाइरहनु होला, नत्र दुध उम्लेर खेर जान सक्छ। दुध उम्लिसकेको छ। अब म आगोलाई मिडियम हिटमा राख्न जाँदैछु। अब यसलाई बिस्तारै लोदेखि मिडियम हिटमा राखेर चलाउँदै पकाउनु पर्छ। दुध पिँधमा टाँसिने भएकोले यसलाई चलाइराख्नुपर्छ। अब यसलाई उम्लिन नदिई सबैतिर घुमाएर यसरी चलाइराख्नुपर्छ। यसरी सबैतिर चलाउने, यो छेउछेउको बोर्डर धेरै बस्न नदिने, यसलाई पनि कोर्दै जाने हो यसरी। म बस्ने ठाउँमा चाहिँ भैँसीको दुध पाइँदैन। नेपालमा हुनुहुन्छ भने चाहिँ सकेसम्म भैँसीकै दुध प्रयोग गर्नुहोला, गाईको भन्दा भैँसीको दुध बाक्लो हुने कारणले। उम्लन नदिई अनि पिँधमा नटाँसिने गरी चलाउन सक्छु जस्तो लाग्यो भने आगो ठुलो पनि गर्न सक्नुहुन्छ। आधा घन्टा भयो यो बनाउन सुरु गरेको, दुध बाक्लो हुँदै जाँदैछ। त्यसै गरी चलाउँदै जाउँ। दुध घटेर लगभग आधा भइसकेको छ। कुरौनी बनाउन सुरु गरेको लगभग 1 घन्टा हुन लाग्यो। अब चाहिँ यो घटेर थोरै भइसकेको छ, फत्किन पनि सुरु गरिसकेको छ। यसलाई चलाउँदै जाउँ। अब म यहाँ आधी कप चिनी राख्न जाँदैछु। चलाइदिउँ। चिनीको मात्रा थपघट गर्न सक्नुहुनेछ। लगभग तयार भइसकेको छ। यसमा खनाउन जाँदैछु।
हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो, हेर्दै खाउँ खाउँ लाग्ने। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यस्तै मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।